अब
केही दिनमा थाहा पाउनुहुन्छ। मैले हल्ला नगर्न खोजेकै हो।
केही दिनमै महेश बस्नेत पक्राउ पर्दै हुनुहुन्छ भन्ने यहाँबाट खुलासा गर्नुभएको थियो हजुरले।
कानुनी प्रोसेस अगाडि बढिरहेछ, भइरहेछ, अस्ति मात्रै पनि अगाडि बढेको छ।
ठ्याक्कै कति दिनमा पक्राउ पर्छन् खुलाइदिनु पर्यो शोभाजी?
म तपाईँलाई यस्तो छ, त्यो त अदालतले कहिले दिन्छ के दिन्छ त्यो त अदालतको कुरा हो।
हो।
अब हामीले परिवर्तनको पक्षमा ल्याएको सरकारले अदालतमा पनि परिवर्तन भएको छ होइन।
हजुर।
एक नम्बरको लागि फालेर हामीले चौथो नम्बरको ल्याउनु भनेको चाहिँ साँच्चीकै हामीले स्वतन्त्र व्यक्ति पाएका छौँ र अदालत चाहिँ निष्पक्ष रूपमा हुन्छ, सूक्ष्मभन्दा सूक्ष्म रूपमा हाम्रो प्रमाणहरू हेरेर हामीलाई न्याय दिने काम हुन्छ भन्ने आशा।
अहिलेको ठ्याक्कै एक महिनापछि तपाईँले न्याय पाउनु भएन भने बालेन शाह र केपी ओली एउटै हुन् भन्नुहुन्छ त?
होइन, म त भन्दै भन्दिनँ, किन भन्दा मैले न्याय पाएको अनुभूत गरिरहेको छु।
होइन, तपाईँले पहिला न्याय नपाउँदाखेरि केपी ओलीलाई गाली गर्ने, अहिले न्याय नपाउँदा
सुन्नुहोस् न,
उत्तर दिन दिनु न।
बालेनलाई किन गाली नगर्ने?
किन केपी शर्मा ओलीले मेरो केस थन्काएर राखेको हो? अस्ति यहाँ क्र्याप झ्याप बनाउनुको लागि मुद्दा चलेन त। केपी शर्मा ओलीले त बन्द फाइल बन्द गर्ने गर्ने गरेर दबाएर राखेका थिए, अनि गाली नगरेर के म आरती उतार्न जाउँ अगरबत्ती लिएर?
होइन, अहिले पनि त तपाईँको मुद्दा त रोकिरहेछ त, कहाँ चलायमान भइरहेछ त?
कहाँ रोक्या छ, कहाँ रोक्या छ? तपाईँलाई थाहा छ कहाँ पुगेको छ मुद्दा भन्ने कुरा? पहिला बुझ्नुहोस् न।
ल कहाँ पुग्यो त आज बताइदिनु नि त जनतालाई।
अदालती प्रक्रिया अगाडि बढिरहेछ, भइरहेछ होइन। त्यो कारणले गर्दाखेरि गाली गर्न मिल्दैन। यत्रो वर्ष 35 वर्ष लुटेर खाएकाले नगरेका कुरा यिनीहरू आउने बित्तिकै के यो ऊ खाएको हो र चाउचाउ चपाएर खा जस्तो हुन्छ?
होइन, जनताले के सोचिरहेछन् भने शाेभा पाठकले त न्याय पाउनिनन्, हामीले त के न्याय पाउला भन्ने कुरा आयो क्या अहिले।
भन्नु भएको छैन। शोभा दिदीको कारणले हामीले न्याय पाउँछौँ, यो सरकारले न्याय दिन्छ भन्ने आशा छ। हामीले सुनेका छौँ छिटै नै सुदन गुरुङ आउँदै हुनुहुन्छ। एक्सन ओरिएन्टेड गृहमन्त्री हामीलाई चाहिएको थियो, जुन गृहमन्त्री हामीले पाएका थियौँ र केही आशाको दियो बलेको थियो। अहिले फेरि पनि सुनेका छौँ सुदनजी आउनुहुन्छ भने हामी welcome गर्न तयार छौँ र पीडितहरूले न्याय पाउने पक्का छ।
होइन, नेपाली प्रो जस्ता अपराधीहरू बढिरहेछन् तर यो सरकारले केही गर्न सकिरहेछैन, प्रश्नहरू उठिरहेछन् नि त धेरै।
के गर्ने भने कानुनभन्दा माथि गएर त केही गर्न मिल्दैन। त्यही भएर त हामीले फाँसीको चाहिँ कानुन बनाउनुपर्छ, कानुन बनाउनु, अलि स्ट्रङ कानुन बनाएर अगाडि बढाउँ भने समाउने हो, समातेर भित्र कोचेकै छ। अब त्यहाँभित्र के के गरेको छ त त्यो हामीले देख्ने कुरा नि भएन। कानुन सम्मत गरिरहेछ, अब गर्छ होला नि त।
होइन, यस्ता केसहरू आउँदै गर्दा तपाईँको अब एउटा हत्या नै गर्दै गर्दाखेरि तपाईँलाई पनि डर त लाग्दैन नि कतै?
म चाहिँ एउटा आगो भइसकेका मान्छेलाई खरानी हुन डर हुँदैन। म मर्न र मार्न दुवै गर्न निक्लेको मान्छे हो। म पछि चाहिँ मेरा बहिनीहरू नमरुन्, मेरा बहिनीहरूलाई केही नहोस् भन्न चाहेको थिएँ। विडम्बनाका साथ आज हामीले ईश्वरी बहिनीलाई गुमाउन पर्यो, त्यो चाहिँ विडम्बना हो होइन। म मरेर यी बहिनीहरू सबैले न्याय पाउँछन् भने म यहीँ मर्न पनि तयार हुन्छु क्या, मलाई केही फरक पर्दैन।
मर्न तयार हुनुहुन्छ? होइन, तपाईँमाथि पनि धम्कीहरू आए भन्नुहुन्छ, पटक पटक धम्कीहरू आए भनेर कतै न कतै डर तरास त लाग्दो होला नि?
आए भन्नुहुन्छ कि तपाईँले देख्नुभयो यहाँ आएर आक्रमण गरेको? तपाईँको क्यामेराले कैद गरेको थियो होला नि होइन?
आक्रमण गरेको नि देख्यौँ हामीले।
गरेको।
हो।
सबैजना क्यामेराले कैद गर्नुभएको थियो होला होइन? म माथि आक्रमण भएको डर, धम्की, त्रास दिनकै हिजो मात्रै तपाईँहरूलाई एउटा कुरा भनिदिइहाल्छु। मैले एउटा इन्टरभ्यू दिएको थिएँ एउटा पत्रकारलाई त तँलाई मारिदिन्छु भन्नेसम्म धम्की दिएर त्यो भिडियो डिलिट भएको छ।
ए, पत्रकारलाई नै मारिदिन्छु भने कसले भने फुलाइदिनु पर्यो?
भाेगटे भनेले अरू कसले भन्छ भने उसकै छ गुन्डा राज, कसले गर्छ त गर्न नि?
ठ्याक्कै भन्नु, भाेगटे भन्ने को हो? ठ्याक्कै भन्नुहोस् त नाम।
तपाईँहरू त्यो ऊ नबनाउनुहोस् क्या। महेश बस्नेतसँग मेरो फाइट, नेकपा एमाले सिंहसँग म लडिरहेको तपाईँहरू सबैलाई जनालाई थाहा छ त। थाहा हुँदा हुँदै पनि त्यो उचाल्ने काम नगर्नु साथीहरू।
अब के हुन्छ त त्यसो भए?
त्यसो भए महेश बस्नेतले
यस्तो छ, अब सबैभन्दा पहिला यति बेलाको जल्दो बल्दो घटना र सबैको मन मुटुमा हुन्छ नि, मुटु हल्लिरहेको घटना, जुन एउटा कुमार मगरले चाहिँ एउटा बहिनीलाई मार्यो, त्यो बहिनीको लागि म त जीवित छु, बोल्न सक्छु, बहिनी मरिसकिन अब बोल्न सक्दैनन्। म तपाईँहरू सबैजनालाई आह्वान गर्छु, जब जब जीवित रहन्छन् म अन्यायमा परेँ भन्छु तब तब चाहिँ हामी नबोल्ने, अनि जब मरिसक्यो अनि यत्रो फोटो खिच्नलाई, लास जलाएको भिडियो खिच्नलाई तेर्सेर बस्ने तपाईँहरू साथीहरूलाई नै अनुरोध गर्छु, अब बहिनीको लागि केही समय आवाज उठाउँ, त्यसपछि जीवित दिदीबहिनीहरूको लागि तपाईँहरू तत्पर रहन र यो सरकारलाई छिटोभन्दा छिटो, यो रवि लामिछाने पनि अस्ति पुग्नु भएको रहेछ, कविन्द्रजी पुग्नु भएको रहेछ, सुदन गुरुङ त यतिकै पुग्ने नै भइहाल्नुभयो, उहाँहरूलाई म आग्रह गर्न चाहन्छु र माननीय सोभिता गौतम कानुन मन्त्रीलाई फाँसीको सजाय सबैभन्दा पहिला यही व्यक्तिबाट सुरुवात गर्न म अनुरोध गर्छु।
यो सरकारले फाँसीको सजाय गरेन भने शोभाजी के गर्नुहुन्छ? फेरि सडकमा उत्रिने कि नै?
गरेन, तपाईँ जहिले पनि कस्तो नेगेटिभ कुरा गर्नुहुन्छ, पोजिटिभ थट बोकेर आउनुहोस् न साथी, पोजिटिभ भाइब्स लिएर जाउँ न। तपाईँ जस्तै युवा, हामी जस्तै युवा म केही गर्छु भनेर देशको हक हितको लागि जानुभएको छ, उहाँहरूलाई त पोजिटिभ भाइब्सबाट सहयोग गरौँ न। तपाईँहरूले गर्नुहुन्छ भन्यो भने उहाँहरूको इनर्जी आउला नि त। तैँले गर्दैनस् भन्यो भने यसै त गर्दैन भने म गर्दिनँ भन्न दिन सक्छ नि त उनीहरूले। तपाईँहरू कहिले पोजिटिभ कुरा लिएर आउनुहुन्न? त्यो दलालहरूलाई किन भन्न सक्नुहुन्न? जानुहोस् गएर गुन्डुमा गएर भन्नुहोस्, त्यो अपराधीलाई सोध्नुहोस् कोही छ नि यो अपराधीहरू।
उनीहरूलाई त जनताले त अब लचार पचार गरिसके नि।
तपाईँहरूको मिडियाले पारिदिनुहोस् न लछार पछार।
अहिलेको सरकारले हौसलाको आवश्यकता हो दिदी।
यस्तो सुन्नुहोस्, जसलाई पनि प्रोत्साहन गर्नुपर्छ क्या, केही गर्छु भन्नेलाई गर है भनिदिनु त पर्यो नि। गरेनन् भने क्वेसन उठाउन सकिँदैन। कहाँ यति 2000 4000ले दिएको मत हो र लाखौँ मत लिएर आएका छन्, त्यो लाखौँ जनता त आइपुगिहाल्छ नि यहाँ सडकमा। अनि त्यति बेला यो सरकार, पहिलाको सरकारले डोरी चढेर भाग्यो, त्यो सरकार त त्यही भाग्न नि पाउँदैन, उनीहरूलाई थाहा छैन त्यति कुरा।
तर सरकारको त अहिले एकदमै चौतर्फी आलोचना
चौतर्फी विरोध भइरहेछ, विरोध भइरहेछ।
यसो चौतर्फी भनेर तपाईँले विरोधका लागि विरोध नभन्नुहोस्।
भइरहेछ।
चौतर्फी आलोचना भएको छैन, दुई चारजना झोलीहरू बोल्दैमा केही फरक पर्दैन।
दिदी सुन्नु न, यहाँ यत्रो यो माइतीघर मण्डलामा तपाईँले नै देखिराख्नु भएको छ नि, कति यहाँ पीडित हुनुहुन्छ भन्नु त। यो सरकार आउनुभन्दा पहिला यति धेरै हुनुहुन्न थियो कि?
सुन्नुहोस् न, म एउटा कुरा भन्छु, पीडित त हुन्थे, किन हुँदैन थिए? 3 वर्ष अगाडि त म थिएँ होइन।
यत्रो धेरै चाहिँ हुन्न थियो।
ए सुन्नुहोस् न, जब मान्छेलाई आश लाग्छ तब न्याय माग्न आउने हो क्या।
भनेको पहिला चाहिँ न्याय होइन, पहिला चाहिँ जस्तै न्याय मैले पाउँदिनँ भनेरै आउँदैन थियो त्यसो भए मान्छे यो माइती घरमा।
मैले त आश नहुँदा नहुँदै पनि लड्छु, यिनीहरूसँग फाइट गर्छु भनेर हिँडेको थिएँ। त्यो नै हो, पहिला हामीले न्याय पाउँदैनौँ, जति गए पनि हामीलाई नङ्ग्याउने हुन्, हामी बरु त्यहीँ मर्नुपर्छ भन्ने डरले त्रासले आएका थिएनन्। अहिले सुदन गुरुङ आएपछि हामीलाई सुरक्षा चाहिँ दिन्छन्, हामी मर्न चाहिँ पर्दैन, हामी न्याय माग्न चाहिँ अब फ्रन्ट लाइनमा जानुपर्छ भने। पहिलो कुरा महिला दिदीबहिनी बोल्न सकेका थिएनन्, महिला बहिनी बोल्न सक्दैन थिए।
खै त मरिरहेछन्, देख्नुभयो तपाईँले। हो।
म आफूले एक्लै थिएँ, म यहाँ केपी सरकारै थियो त्यति बेला, प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदा म एक्लै माइतीघर मण्डलामा न्याय माग्न बस्थेँ के। त्यो आवाज देखिसकेपछि यति ठुला व्यक्तिले त केही गरेनन् दिदी, अब हामीले पनि न्याय माग्नुपर्छ। झन् सुदन गुरुङ आएपछि सबैजना आउनुभएको हो, पक्कै पनि अब गृहमन्त्री भएपछि न्याय पाउनुहुन्छ होला।
फेरि गृहमन्त्री हुने पक्का छ है?
तपाईँले यसो भन्दै गर्दा अस्ति मात्रै बालाजुमा एउटा घटना घट्यो।
त्यो क्यामेरा ठिक छैन क्या, वाइड एङ्गल खिच्दैन क्या मेरो।
नेपाली ब्रोले आफ्नो श्रीमतीलाई धारिलो हतियार प्रहार गरेर हत्या गर्नुभयो। प्रहरीले लिनै मानेको छैन त्यो बेला लगिदिएको भए कम्तीमा एकजना
जाँदैन यार।
मैले यो कुरा बारम्बार भनिरहेको छु, यो घटनामा सुन्नुहोस्, यो घटनामा दोषी प्रहरी पनि छ।
महिलाको ज्यान बच्थ्यो।
प्रहरीलाई पनि निलम्बन गरेर कारबाही अगाडि बढाउनलाई मैले दानबहादुर कार्की युवाको ढुकढुकी र अगाडि एउटा हुन्छ नि त्यो युवाहरूले आश गरेर ल्याएको आइजिपी उहाँ दानबहादुर कार्कीलाई मैले अनुरोध गरेको छु, तपाईँको प्रहरीले निवेदन लिइदिएको भए आज हामी मर्न पर्दैन थियो होला, आज बहिनी मर्दैन थिएन होला, भोलि शाेभा पाठक मर्दैनन् होला। अनुसन्धान तत्काल सुरुवात गर्नुहोस्। हामी मरेपछि न्याय दिने कोसिस भन्दा पनि हामी जीवितमै न्याय चाहन्छौँ। तपाईँले ती प्रहरीहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउन मैले अनुरोध गरेको छु।
यो घटनाले गर्दा महिलामाथि कतिको झन् खतरा बढेको महसुस गर्नु भएको छ?
मैले भनिरहेको छु, महिला भएकै कारणले हामी मर्नुपर्ने हो भनेर यो मेरो प्रश्न हो क्या। यो सरकार, अहिलेको आइजिपी, मानव अधिकार कहाँ छ? मानव अधिकार महिला आयोग कहाँ छ?
अलिकति राखौँ न सर,
कुन दुलामा छ? कुन चराको नाम हो?
झन् पर पर आउँछ।
आजसम्म कुनै महिला आयोगले एउटा ऊ निकालेको छ, विज्ञप्ति निकालेको छ, मलाई यहाँ यत्रो घटना गर्यो, म महिला हो, त्यो महिला आयोग कहाँ थियो?
अलिक पर राखौँ न। अनि
टाउको खिच्ने हो क्या,
त्यो मानव अधिकार कहाँ थियो भन्दा नेकपा एमालेको झोलेहरू भर्ती गरेको थियो।
के हाल्नु टाउको?
त्यो कारणले गर्दा हामी भर्ती भएको घटनाप्रति नबोलेका हो। त्यो सरकारले ध्यान दिन जरुरी छ र त्यहाँ भएका व्यक्तिहरूलाई निलम्बन गरेर स्वतन्त्र व्यक्तिहरू ल्याउने हो या आयोग खारेज गर्ने हो।
साउन्ड राखेको छैन कि त्यही भएर।
आयोगको नाममा आयोग र राजाले हामीले तिरेका त्यो करहरूबाट तिनीहरूलाई चाहिँ भर्ती गराएर तिनीहरूको पेट भरेर राख्नुहुन्न भन्छु।
नेपाली ब्रोको कुरा गर्दै गर्दा उहाँको पनि त हिंसा भएको रहेछ, तपाईँहरूले कुरा उठाउनु भएन। तपाईँ त धेरै लामो समयदेखि अभियन्ता भएर हिँड्नु भएको छ, पहिला थाहा थिएन कि के नेपाली ब्रोले पिट्छ भनेर नउठाएको
सबैभन्दा सुन्नु सुन्नु, सबैभन्दा पहिला तपाईँले मेरो फेसबुक गएर हेर्नुहोस्, 1.5 वर्ष पहिला मैले बोलेको, कोही बोलेका थिएनन्। मैले भने एउटा बहिनी सुरक्षाकर्मी नेपालको रेस्टुरेन्ट हो भनेर नेपालको नाम राख्न पर्ने ठाउँमा महिला हिंसा किन, कहिलेसम्म महिलाले चाहिँ हिंसा भोग्नुपर्ने हो भनेर बोल्ने मान्छे मै हो।
हो? तपाईँले कुरा उठाउँदा उठाउँदै पनि मान्छेले ज्यान गुमाउनु पर्यो क्या।
एकचोटि उठाएको थिएँ, त्यसपछि उहाँहरूको घर विवाद भयो, पछि फेरि मिल्नुभयो, बलात्कार केसमा उहाँलाई लिएर आएर थुन्नुभयो, त्यति बेला पनि मैले बोलेको थिएँ बलात्कारीहरूलाई यसरी समातेर राखिदिनु पर्ने, मलाई चाहिँ अन्याय भयो, आज नेपाली ब्रोलाई समाउँदाखेरि मलाई भएन भनेर मैले यो विषयमा पनि बोलेको थिएँ।
हजुर,
तपाईँहरूले खिच्न चाहिँ बिर्सिनु भयो जस्तो लाग्यो मलाई।
होइन, यसरी तपाईँले कुरा उठाउँदै गर्दा कुरा उठाउँदा उठाउँदै पनि दिदीबहिनीहरूले ज्यान गुमाउनु परेको छ क्या।
खिचिरहेको छौँ हामी।
यसमा कमजोरी कसको हो?
यस्तो विडम्बना नै यही छ, सरकारको कमजोरी, राज्यको अङ्गको कमजोरी, पुलिस प्रशासनको कमजोरी।
अनि किन नलिएको त प्रहरीले, पुलिस प्रहरीले किन नलिएको निवेदनहरू लिनु पर्थ्यो त?
त्यो त प्रहरीलाई गएर किन लिइदिनु भएन भनेर सोधिदिनुहोस् न, त्यहीँ हुनुहुन्छ बन्जारेजी, डिएस साहब त्यहीँ हुनुहुन्छ, गएर सोध्नुहोस्।
होइन, तपाईँ त धेरैदेखि धेरै लामो समयदेखि लड्नु भएको छ, के भन्छ, किन लिएन?
ए बाबा, म आफैले दुःख पाइरहेको छु, मेरै मुद्दा चाहिँ लभ लेटर जस्तो थन्काइरह यहीँ टेकु परिसरमा तपाईँले देखिरहनु भएको छ। अनि त्यहाँबाट त्यो कुरा मैले सोध्नुपर्छ र मैले भोगेको कुरा
अहिले त महेश बस्नेत शक्तिमा हुनुहुन्न, अहिले किन कारवाही नगरे होला?
उति बेला चाहिँ तपाईँ भन्नुहोस् न, तपाईँलाई थिचेर यहीँ कुटपिट गरेर अङ्गभङ्ग बनाइदिइसकेपछि अनि तपाईँलाई त उपचारपट्टि गर्न त टाइम लाग्छ होला नि पहिला जस्तो बनाउन, अनि त्यसकै प्रोसेसमा होला। 2 महिनामा चाउचाउ चपाएर खा जस्तो के उ गरेर खाने हो र उहाँहरूले गर्दै हुनुहुन्छ, प्रोसेस अगाडि बढ्दैछ।
भनेपछि तपाईँको पनि प्रोसेसमा छ होइन?
आश गरौँ न, छिटै मलाई लाग्छ न्याय पाइन्छ।
भनेपछि महेश बस्नेत पनि जेलमा जानुहुन्छ अब भन्नु।
छिटै न्याय पाउनेमा आशित हुनुहुन्छ।
महेश बस्नेत जेल जाने पक्का छ। अस्ति भर्खर भने सुन्नु भएन, पहिला गृहमन्त्री को बन्छ रे को बन्छ रे भन्थे, बुढीलाई जेलमा हालेर गृहमन्त्री बनेर सपना पुरा भयो। अहिले प्रधानमन्त्री बन्छु भनिरहेछ, नखु कारागारको हो कि दिल्ली बजारको हो, त्यो सपना पुरा गरिदिँदैछु म केही समयमा। मैले पहिला नि भनेको थिएँ गृहमन्त्री हुन्छ।
तर तपाईँलाई त गम्भीर आरोप छ हनी ट्यापर भनेर उहाँले बोल्नु भएको छ।
त सुन्नुहोस्, हनी ट्यापर भनेको मिनिङ के हो मलाई भन्नु न।
अब खोइ के हो, महेश बस्नेतले भन्नुभयो, महेश बस्नेतले
मलाई कसले भन्यो? महेश बस्नेतलाई सोधिदिनुहोस्। महेश बस्नेतलाई एउटा कुरा म यहाँबाट चुनौती दिन तयार छु, एक रुपियाँ पैसा शाेभा पाठकको खातामा आएको रहेछ भने यो टुडी खेलमा तपाईँहरूको अगाडि झुन्डिन्छु, होइन भने महेश बस्नेतले मेरो खाएको तिर्नुपर्छ। मेरो खाताबाट महेश बस्नेतको खातामा गएको छ, निकालौँ ल, निकालौँ।
ए उल्टै खुवाउनु भएको छ है, उल्टै खुवाउनु भएको
अब मैले बोलेको थिइनँ आजसम्म, यदि तपाईँलाई त्यो भनेको हो भने महेश बस्नेतलाई मेरो अगाडि लिएर आइदिनुहोस् र उसको खाता एभरेस्ट ब्याङ्कको खाता टेस्ट गरौँ, अनि कसको खाताबाट कसको खातामा गएको रहेछ, कसले ठगेको रहेछ, कसले लुटेको रहेछ, कसले अस्मिता लुट्यो, कसले सम्पत्ति लुट्यो, त्यो कुरा म पछि बनाउला। मलाई पैसासँग कहिले पनि जोड्नु छैन, बुझ्नुभयो?
तपाईँको अस्मिता सँगसँगै सम्पत्ति पनि लुटे है दुई थोरी।
एक रुपियाँ पैसा मात्रै मैले भनेको छु, 2000 रुपियाँ मेरो मोबाइलमा ट्रान्सफर गरेको थियो म बिरामी भएको बेलामा एबर्सनको टाइममा। त्योभन्दा बाहेक एक रुपियाँ पैसा शाेभा पाठकको खातामा आएको रहेछ भने म तपाईँहरूको अगाडि यही माइती घर मण्डलामा टोइलेट खाएर यहीँ झुन्डिएर मरिदिन्छु, म सेरिएर मर्न तयार छु। महेश बस्नेतले एक चिम्टी सिन्दुरभन्दा बढी दिएको रहेछ भने मलाई भन्नुहोस्, आजसम्म पनि लाग्छ तपाईँलाई?
होस्, तपाईँलाई त झन् पीडै पीडा दिएको रहेछ।
म त बोल्दिनँ, किन यो आर्थिक मामिलामा बोलेर बस्नु? मलाई जहाँ अन्याय भएको छ त्यो शोषणको विरुद्ध बोल्छु भनेर लडेर हिँडेको मान्छे हो। कसलाई गर्यो हनी ट्यापर? हनी ट्याप चाहिँ मलाई गरेको छ। यदि जाने हो भने जेल त्यो जानुपर्ने थियो। अर्काको अस्मिता पनि लुट्ने, अर्काको छोरीचेलीको जिन्दगी पनि बिगार्ने, खाने पनि, अनि अझ अर्कालाई हनी ट्यापर भन्ने। ल्याउनुहोस् त मेरो अगाडि, कठालो समातेर घिसार्छु म यहाँ, लिएर आउनुहोस् यहाँ अगाडि, तागत छ तपाईँको, ल्याउनुहोस्,
तपाईँको अगाडि आउन त डराउनुहुन्छ उहाँ।
लिएर आउनुहोस् न। कहाँ बसेर बहस गर्ने? सोमबार डबाली आउने कि टुडी खेलमा आउने कि माइती घरमा आउने कि यो सडकमा महेश बस्नेत हिँडेर देखाओस् मेरो अगाडि। यो च्यालेन्ज हो महेश बस्नेतलाई, लिएर आएर देखाउनुहोस्। लाज लाग्दैन अर्काको छोरीको जिन्दगी तहस नहस बनाएर आज अपराध त कराइरहेछ नि जनताले, भक्तपुरबाट लहरिदिइसके,
तपाईँको केही पनि।
चुनाव हारिसक्यो, घर जलिसक्यो, श्रीमतीको हतकडी लागिसक्यो, अब कति के हुन बाँकी छ र? सामाजिक रूपमा बहिष्कार भइसक्यो, अब के बाँकी छ? एउटा त्यसको हातमा हतकडी लाउन बाँकी छ। त्यो सपना म छिट्टै पुरा गर्छु, हेर्दै जानुहोस्। एउटा महिलालाई रुवाएको र महिलाको अस्मिता लुटेको भलो कसैलाई पनि हुँदैन र म दिँदिनँ।
हस् दिदी, धन्यवाद।
हस्।